आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल माघ 23 गते बुधबार, तदनुसार फेब्रुअरी महिनाको 5 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस्। नमस्कार, जय श्री कृष्ण, राधे राधे। आज 2081 साल माघ 23 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल माघ 23 गते बुधबार, तदनुसार फेब्रुअरी महिनाको 5 तारिक 2025, श्रीशाक्य 1946, नेपाल सम्वत 1145, सिल्लाथ्व कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको अष्टमी तिथि, 50 घडी 17 पला रातको 2 बजेर 57 मिनटसम्म, त्यस उपरान्त नवमी तिथि। भरणी नक्षत्र 40 घडी 41 पला रातको 11 बजेर 7 मिनटसम्म, त्यस उपरान्त कृतिका नक्षत्र। शुक्ल योग, वृष्टिकरण, भद्रा, आनन्दादि योगमा काण योग, बुधाष्टमी व्रत, गोरखकाली पूजा। चन्द्रमा मेष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 50 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 46 मिनटमा हुनेछन्। आजको दिनमान 27 घडी 20 पला अर्थात् 10 घन्टा 59 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो भने ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, चर्चा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा मेष राशिमा रहेका छन् भने मेष राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछन् त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला। त आजको राशिफल सुरु गरौँ।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज तपाईले विगतमा बचत गरेको धन कुनै महत्त्वपूर्ण कार्यमा प्रयोग गर्न सक्नुहुन्छ, तर खर्च हुँदा त्यसको दुःख पनि लाग्न सक्ने देखिएको छ। त्यसैले सोच विचार गरेर खर्च गर्नुहोस्। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि बाहिरी व्यक्तिहरूको हस्तक्षेपले तपाईको प्रेम सम्बन्धमा तनाव आउन सक्छ। समझदारीका साथ संवाद गरेर स्थिति सुधार्नु राम्रो हुने देखिन्छ। मनोरञ्जन र कामलाई मिश्रण नगर्नुहोस्, अन्यथा उत्पादकत्व प्रभावित हुन सक्छ। कार्यक्षेत्रमा समर्पित भएर काम गर्नुहोस्, सफलता अवश्य पनि मिल्ने देखिएको छ। परिवारमा कुनै सुखद समाचार जस्तै बहिनीको विवाह हुन सक्ने सम्भावनाहरू देखिएको छ, तर प्रियजनहरूबाट टाढिने विचारले अलि भावुक बनाउन सक्छ। तपाईले आमा वा परिवारका सदस्यहरूसँग समय बिताउने योजना बनाउनुहुनेछ, तर अन्तिम समय अन्य जिम्मेवारीहरू आउन सक्छन्। आवश्यकताभन्दा बढी तनाव नलिनुहोस्, पर्याप्त आराम लिनुहोस् र आफैलाई मानसिक रूपमा शान्त राख्ने प्रयास गर्नु नै आज उपयुक्त हुने देखिन्छ। समग्रमा भन्नुपर्दा मेष राशि हुने व्यक्तिहरूका लागि आज तपाईलाई वरपरका मानिसहरूले धेरै अपेक्षा राख्नेछन्, जसले तपाईलाई मानसिक रूपमा थकित बनाउन सक्छ। आफ्नो सीमाहरू निर्धारण गर्नुहोस् र अनावश्यक तनाव नलिनु नै आज उपयुक्त हुने दिन रहेको छ। मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ खैरो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईलाई आफ्नै धन खर्च गर्नुपर्ने सम्भावना कम छ। परिवारका कुनै ठुला सदस्यले तपाईलाई आर्थिक सहयोग गर्न सक्छन्, जसले तपाईलाई राहत मिल्ने प्रबल सम्भावनाहरू छन्। प्रेम जीवनमा केही चुनौतीहरू आउन सक्छन्, तर सकारात्मक सोच राख्नुहोस्। जीवनसाथीको वरिपरि कोही व्यक्ति आकर्षित हुन सक्छ, जसले तपाईलाई केही असहज बनाउन सक्ने देखिएको छ। तर अन्त्यमा तपाईले बुझ्नुहुनेछ कि यो ठुलो कुरा होइन, त्यसैले यसलाई धेरै टेन्सनको विषय नबनाउनु नै राम्रो हुने दिन रहेको छ। आफूलाई रचनात्मक रूपमा अभिव्यक्त गर्ने राम्रो समय हो।
कुनै नयाँ प्रोजेक्टमा लाग्न सक्नुहुन्छ जसले तपाईको सृजनात्मक क्षमता उजागर गर्ने देखिएको छ। परिवारका सदस्यहरूको तपाईको जीवनमा विशेष भूमिका रहनेछ। उनीहरूसँग सम्बन्ध सुधार्ने अवसर पाउन सक्नुहुनेछ। आज तपाईको किनमेल गर्ने सम्भावना प्रबल रहेको छ। राम्रो कपडा वा कुनै अन्य उपयोगी वस्तु खरिद गर्न पनि सक्नुहुने देखिएको छ। मानसिक शान्ति प्राप्त गर्न ध्यान वा आध्यात्मिक गतिविधिमा सहभागी हुनुहोस्। दिनभरि आफूलाई सकारात्मक ऊर्जा दिने कुरामा केन्द्रित रहनु नै आज उपयुक्त हुने दिन रहेको छ। समग्रमा आजको दिन तपाईको लागि सकारात्मक रहन सक्छ। आध्यात्मिक व्यक्तिबाट प्रेरणा प्राप्त हुनेछ जसले तपाईको मानसिक शान्ति बढाउने प्रबल सम्भावनाहरू देखिन्छन्। वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ सेतो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईको लागि अनावश्यक खर्चबाट बच्नुपर्ने नै राम्रो हुने देखिएको छ। विशेष गरी नकारात्मक बानीहरू जस्तै धुम्रपान वा मदिरापानहरूमा धन खर्च नगर्नु नै आज उपयुक्त होला। वित्तीय व्यवस्थापनमा ध्यान दिनुहोस्, अन्यथा आर्थिक सङ्कट आउन सक्ने देखिएको छ। यदि तपाईँ डेटमा जाँदै हुनुहुन्छ भने विवादास्पद विषयहरूबाट टाढा रहनुहोस्। सम्बन्धमा स्पष्टता र इमान्दारी आवश्यक पर्ने दिन रहेको छ। स्वास्थ्य समस्याका कारण केही महत्त्वपूर्ण काम अधुरो रहन सक्छन्। आफ्नो क्षमताहरूलाई प्रदर्शन गर्ने अवसर आउन सक्ने देखिएको छ। त्यसैले मानसिक रूपमा तयार रहनुहोस्। सहयोगीहरूसँग राम्रो सम्बन्ध राख्न प्रयास गर्नुहोस्। साथीभाइहरूसँग रमाइलो साँझ बिताउने अवसर मिल्नेछ। घर परिवारमा कुनै महत्त्वपूर्ण कुराकानी हुन सक्छ जसले तपाईलाई भावनात्मक रूपमा असर गर्न सक्ने प्रबल सम्भावनाहरू देखिएका छन्। जीवनसाथीले दिएको कुनै विशेष उपहारले तपाईको मन प्रफुल्लित बनाउनेछ। शारीरिक रूपमा कमजोर महसुस हुन सक्छ, त्यसैले आराम गर्ने प्रयास गर्नुहोस्। योग वा ध्यानले मानसिक शान्ति दिन सक्ने प्रबल सम्भावना देखिएको छ। समग्रमा भन्नुपर्दा आज तपाईको लागि मिश्रित दिन रहनेछ। स्वास्थ्य कमजोर हुन सक्छ जसले कार्यक्षेत्रमा असर पार्न सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय लिने भन्दा पहिले धैर्य अपनाउनु राम्रो हुने देखिएको छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ हल्का खैरो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू दीर्घकालीन फाइदाका लागि स्टक मार्केट वा म्युचुअल फन्डमा लगानी गर्न लाभदायक हुने देखिएको छ। कुनै नयाँ आर्थिक योजना बनाउन साथीहरूको सुझाव उपयोगी हुने पनि देखिन्छ। प्रेम सम्बन्धमा केही मनमुटाव हुन सक्छ, तर सहजता र क्षमता भाव अपनाउनु राम्रो हुनेछ। अविवाहितहरूका लागि नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावनाहरू प्रबल देखिएका छन्। पेसागत काममा तपाईको विशेषज्ञता काम लाग्नेछ। दीर्घकालीन व्यावसायिक यात्राहरू लाभदायक हुन सक्छन्। उच्च पदस्थ व्यक्तिहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस्। घर परिवारमा नयाँ वस्त्र वा गहना किन्ने योजना हुन सक्छ। सबैसँग मिलेर सकारात्मक ऊर्जाको अनुभव गर्नुहुनेछ। लामो समयदेखि चलेको वैवाहिक तनाव अन्त्य हुने प्रबल सम्भावना देखिन्छ। प्रेम र समझदारीको नयाँ सुरुवात हुनेछ। शरीरलाई पर्याप्त आराम दिनुहोस्। योग र ध्यान लाभदायक हुने देखिएको छ। मानसिक शान्तिका लागि सकारात्मक पुस्तकहरू पढ्नु राम्रो हुने दिन रहेको छ। समग्रमा भन्नुपर्दा आज तपाईलाई विश्राम र आत्मसंयमको आवश्यकता रहेको दिन छ। तनावमुक्त रहनुहोस् र आफ्ना मांसपेशीहरूलाई आराम दिन आयुर्वेदिक तेलको मसाज गर्नु नै राम्रो हुने दिन देखिएको छ। कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ हल्का खैरो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू आर्थिक पक्ष मजबुत बन्ने सङ्केत देखिएका दिन छन्। पहिले दिएको ऋण फिर्ता पाउन सक्नुहुन्छ। कुनै नयाँ लगानी वा व्यापारिक सम्झौताको अवसर आउन सक्छ। प्रेम जीवन रोमान्टिक रहनेछ। जोडीबीच आपसी समझदारी र प्रेमको गहिराई बढ्नेछ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुन सक्ने प्रबल सम्भावनाहरू देखिन्छन्।
रचनात्मकता केही कमजोर हुन सक्छ, जसका कारण निर्णय लिन कठिनाई हुन सक्ने देखिन्छ। पुराना साथी वा सहकर्मीबाट सहयोग र राम्रो अवसरहरू प्राप्त हुनेछन्। काममा नयाँ योजनाहरूलाई राम्रोसँग व्यवस्थापन गर्नुहोस्। आज परिवारका सदस्यहरूसँग समय बिताउनु सुखद रहनेछ। सामाजिक मान प्रतिष्ठा पनि बढ्ने दिन रहेको देखिन्छ। तपाईँ र तपाईँको जीवनसाथीका लागि खुसीको खबर आउने सम्भावनाहरू देखिन्छन्। कुनै विशेष कार्यक्रम वा उत्सवमा सहभागिता जनाउनु पर्ने हुन सक्छ। तनाव कम गर्न ध्यान वा योग गर्नु राम्रो हुनेछ। शरीरलाई सन्तुलित खानपान र पर्याप्त आराम दिनु नै आज उपयुक्त होला। समग्रमा भन्नुपर्दा सिंह राशिका व्यक्तिहरूलाई आज तपाईलाई महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने स्थिति आउन सक्छ। आत्मविश्वासका साथ निर्णय लिनुहोस् र तिनको परिणाम स्वीकार गर्न तयार रहनु नै राम्रो हुने दिन रहेको छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ हल्का निलो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, अघिल्लो खर्चको असर आज महसुस हुने दिन रहेको छ। पैसाको आवश्यकता पर्न सक्छ, तर स्रोतहरू सुलभ नहुन सक्छन्। आर्थिक निर्णयहरूमा धेरै सोच विचार गरी मात्र अघि बढ्नु राम्रो हुने दिन रहेको छ। कुनै यात्राको कारण प्रेम सम्बन्धमा मजबुत बन्न सक्छ। अविवाहितहरूका लागि पनि नयाँ रोमान्टिक अवसरहरू आउन सक्छन्। प्रेमी प्रेमिकासँगको सम्बन्ध सुदृढ बनाउन इमान्दारी आवश्यक रहेको दिन देखिन्छ। नयाँ अवसरहरू आकर्षक लाग्न सक्छन्, तर छिटो निर्णय नगर्नुहोस्। यदि व्यवसायमा हुनुहुन्छ भने अनुभवी व्यक्तिहरूको सल्लाह लिएर मात्र निर्णय गर्नुहोस्। कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ, त्यसैले आत्मप्रेरित रहनुहोस्। रिश्तेदार वा साथीहरूसँगको भेटघाटको सम्भावना पनि देखिएको छ, जसले मन प्रसन्न बनाउने देखिन्छ। परिवारसँग बिताएको समय सकारात्मक ऊर्जा दिनेछ। आज तपाईँ आफूलाई समय दिने मौका मिल्नेछ। पुस्तक पढ्ने, मनपर्ने सङ्गीत सुन्ने वा मनपर्ने गतिविधिमा संलग्न हुने मौका मिल्ने पनि देखिएको छ। आज तपाईलाई जीवनसाथीप्रति अझ धेरै प्रेम र सम्मानको अनुभूति हुनेछ। विवाहित जोडीहरूका लागि दिन विशेष रूपमा सुखद रहनेछ। शारीरिक रूपमा थकाइ वा तनाव महसुस हुन सक्छ, त्यसैले आराम र ध्यान आवश्यक रहेको दिन छ। सकारात्मक सोच अपनाउनुहोस्, जसले तनाव कम गर्न मद्दत गर्ने देखिएको छ। समग्रमा भन्नुपर्दा कन्या राशि हुने श्रोताहरूका लागि आज तपाईँ उदार स्वभावले तपाईँलाई धेरै खुसीका क्षणहरू दिलाउनेछ, तर आर्थिक मामिलामा सतर्क रहनुपर्ने चाहिँ हुन नै सक्छ। त्यसैले कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो भने शुभ दिशा उत्तर।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, सन्तान पक्षबाट आर्थिक लाभको सम्भावना देखिन्छ। वित्तीय योजना बनाउँदा सावधानी अपनाउनुहोस्। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि प्रियजनको मुड परिवर्तनशील हुन सक्छ, त्यसैले धैर्य राख्नुहोस्। प्रेम सम्बन्धमा संवादलाई प्राथमिकता दिनुहोस्। व्यवसायी व्यक्तिहरूका लागि व्यावसायिक निर्णयहरू गर्न अनुकूल समय छ। सञ्चार र कार्यक्षमताले सकारात्मक प्रभाव पार्नेछ। व्यवसायमा नयाँ अवसरहरू आउन सक्छन्, तर तिनीहरूको गहिरो अध्ययन गर्नुपर्ने हुन सक्छ। पारिवारिक तथा सामाजिक जीवन। परिवारका सदस्यहरूसँग मतभेद हुन सक्छ, त्यसैले तपाईँको प्रयासको बावजुद पनि शान्त रहनुहोस् र कसैसँग मिलेर बस्ने कोसिस गर्नुहोस्। बानीहरूको समस्याहरूले वैवाहिक जीवनमा तनाव ल्याउन सक्ने देखिएको छ। सरसफाई, खानपान वा अन्य घरेलु मामिलामा ध्यान दिनु आवश्यक रहेको दिन छ। मानसिक तथा शारीरिक स्वास्थ्य। दीर्घ यात्राबाट टाढा रहनुहोस्, यसले कमजोरी बनाउन सक्छ। पर्याप्त आराम र पोसिलो खानामा ध्यान दिनुहोस्। समग्रमा तुला राशिका व्यक्तिहरूलाई आज तपाईँको शारीरिक कमजोरीले दीर्घयात्रा टार्न सुझाव दिइन्छ। मानसिक रूपमा पनि धेरै अस्थिरता महसुस हुन सक्ने देखिएको छ, त्यसैले होसियारीपूर्वक नै चल्न सल्लाह दिइन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 9, शुभ रङ हल्का रातो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, अनपेक्षित स्रोतबाट आर्थिक लाभको सम्भावना देखिन्छ।
नयाँ लगानी वा व्यावसायिक साझेदारी गर्ने सोच छ भने पहिलो राम्ररी अनुसन्धान गर्नुहोस्। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि प्रिय साथी वा प्रेमीलाई लामो समयपछि भेट्ने अवसर मिल्न सक्छ, जसले उत्साहित बनाउनेछ। सन्तुलित संवाद कायम गर्नुपर्ने दिन रहेको देखिन्छ। व्यवसायमा नयाँ साझेदार थप्न सोच्दै हुनुहुन्छ भने हतार नगर्नुहोस्। कार्यक्षेत्रमा तपाईँको हास्य भावना ठुलो सम्पत्ति सम्मानित हुनेछ। सहकर्मीसँग राम्रो सम्बन्ध कायम राख्नुहोस्, जसले भविष्यमा लाभ दिने सम्भावना देखिन्छ। बहिनी वा परिवारका अन्य सदस्यहरूको माया र समर्थन प्राप्त हुने प्रबल सम्भावना छन्। सानातिना कुरामा रिस उठ्न सक्छ, त्यसैले संयम अपनाउनुहोस्। जीवनसाथीले कुनै विशेष कार्य गर्न सक्छन् जसले तपाईँलाई आश्चर्यचकित पार्नेछ। सम्बन्ध अझै बलियो बनाउन विश्वास र समझदारी आवश्यक छ। मानसिक तथा शारीरिक स्वास्थ्य आफ्नै लागि समय निकाल्नुहोस् ताकि मन शान्त रहोस्। आहार र विश्राममा ध्यान दिनुहोस्, अन्यथा तनाव हुन सक्ने देखिएको छ। समग्रमा भन्नुपर्दा आज तपाईँले आफ्नो चाहना र अरूका अपेक्षाबीच सन्तुलन कायम राख्नुपर्ने हुन सक्छ। आफ्नो भावनालाई दबाउनुको सट्टा स्वयंलाई शान्ति दिने कामहरूमा ध्यान दिनु नै उपयुक्त हुने दिन रहेको छ। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हरियो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू अरूका लागि खर्च बढ्न सक्छ, त्यसैले खर्चमा नियन्त्रण राख्नु नै आवश्यक हुने देखिएको छ। यदि बजारमा कुनै सामान खरिद गर्न जाँदै हुनुहुन्छ भने मोलतोल गर्नुहोस् र यसले आर्थिक लाभ दिन सक्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि प्रेम जीवनमा नयाँ ऊर्जा महसुस हुनेछ, तर रोमान्टिक मुडमा रहने सम्भावना छ जसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। एकल व्यक्तिहरूका लागि नयाँ प्रेम सम्बन्ध सुरुवात हुन सक्ने प्रबल सम्भावनाहरू देखिन्छन्। व्यवसायी व्यक्तिहरूका लागि चतुरतापूर्वक वार्तालाप गर्न सक्नुभयो भने आज व्यवसाय वा जागिरमा फाइदा लिन सक्नुहुन्छ। कामको तनावले प्रभाव पार्न सक्छ, तर बुद्धिमानीपूर्वक निर्णय लिनुभयो भने समस्याहरू टर्छन्। घरको वातावरण सुखद र आनन्ददायी रहनेछ। परिवारका सदस्यहरूसँग सानातिना कुरामा विवाद हुन सक्छ, संयम अपनाउनु नै राम्रो होला। जीवनसाथीसँग समय बिताउने अवसर मिल्नेछ जसले सम्बन्ध थप बलियो बनाउनेछ। नयाँ योजना बनाउन सक्नुहुन्छ जसले दुवैलाई खुसी दिनेछ। गर्भवती महिलाहरूले विशेष ध्यान दिनुपर्ने दिन हो। अनावश्यक तनाव नलिनुहोस्। आरामदायी गतिविधिमा ध्यान दिनुहोस् ताकि मानसिक शान्ति मिलोस्। क्रममा भन्नुपर्दा धनुराशि हुने व्यक्तिहरूका लागि आज आफ्नो स्वास्थ्य विशेष गरी गर्भवती महिलाहरूले विशेष ध्यान दिनुपर्ने दिन हो। भावनात्मक सन्तुलन कायम राख्न आवश्यक छ, किनकि तनावको कारण नजिकका व्यक्तिहरूसँग मतभेद हुन सक्ने प्रबल सम्भावनाहरू देखिएका छन्। धनुराशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ हल्का हरियो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने व्यक्तिहरू अतिरिक्त धन रियल इस्टेटमा लगानी गर्न सकिन्छ जसले भविष्यमा राम्रो फाइदा हुने दिन देखिएको छ। अनावश्यक खर्च गर्नबाट बच्नुहोस्। बचत गर्ने बानीले आर्थिक स्थायित्व ल्याउने देखिएको छ। प्रेम सम्बन्धमा टकराव आउन सक्छ, त्यसैले बोल्ने तरिका र व्यवहारमा ध्यान दिनु नै राम्रो हुनेछ। प्रेमी प्रेमिकाहरूले भने यदि सम्बन्धमा समस्या छ भने शान्त भएर समाधान खोज्नु बुद्धिमानी हुने देखिन्छ। तपाईले विगतमा गरेको मेहनतको फल आज प्राप्त गर्न सक्नुहुन्छ। काममा ध्यान केन्द्रित गर्नुपर्छ, किनकि पारिवारिक तनावले प्रभाव पार्न सक्छ। नयाँ लगानी वा ठुला निर्णय गर्नु अघि राम्रोसँग सोच विचार गर्नुहोस्। घर परिवारमा केही तनाव हुन सक्छ जसले तपाईको मन खिन्न बनाउन सक्छ। साँझतिर आफन्त वा साथीहरूसँग समय बिताउने योजना बनाउन राम्रो हुने देखिएको छ, तर अरूको कुनै कुरा मन नपरेको खण्डमा संयम अपनाउनुहोस्। प्रतिक्रिया नदिएर शान्त रहनु नै उपयुक्त हुने दिन देखिन्छ। वैवाहिक जीवनमा हुने व्यक्तिहरूका लागि जीवनसाथीको केही माग तपाईलाई तनावको कारण बन्न सक्छ, त्यसैले शान्त भएर कुराकानी गर्नुहोस्। नातेदारमा सामञ्जस्य बनाइराख्न संयमित र लचिलो हुन आवश्यक छ। मानसिक तथा शारीरिक स्वास्थ्य साँझतिर विश्राम लिनु आवश्यक छ, किनकि दिनभरको तनावले थकान बढाउन सक्छ। ध्यान, योग वा हल्का व्यायामले मन शान्त बनाउन मद्दत गर्ने दिन रहेको छ। समग्रमा भन्नुपर्दा यो राशिका व्यक्तिहरूका लागि आज तनाव कम गर्न र मानसिक शान्ति कायम गर्न ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ। परिवार र कामबीच सन्तुलन राख्न आवश्यक छ, किनकि दुवैतर्फबाट तनाव आउन सक्ने प्रबल सम्भावनाहरू देखिएका छन्। मकर राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 8, शुभ रङ निलो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, कुनै रोकिएको धन थियो भनेदेखि आज त्यो प्राप्त हुने सम्भावना देखिएको छ। तपाईँको आर्थिक अवस्था त्यसले सुदृढ बनाउनेछ। युवा वर्गसँग सम्बन्धित कामहरूमा सहभागी हुनु नै आज राम्रो समय देखिएको छ। रमाइलो र रमाइलो योजनाहरूको कामले गर्दा आजको साँझ बहुत रमाइलो हुनेछ। तपाईँलाई भावनात्मक रूपमा सन्तुष्ट पनि पार्नेछ। व्यक्तिगत सम्बन्धमा नयाँपन र उत्साह अनुभव गर्न सक्नुहुनेछ। व्यापारिक र शैक्षिक क्षेत्रहरूमा लाभ हुने सम्भावना छ। कसैसँग समय बिताउनु लाभदायक नहुने ख्याल गर्नुपर्छ। त्यसैले सोच विचार गरेर मात्र निर्णय लिनुहोस्। साँझमा विशेष योजना बनाउन र प्रेमपूर्ण वातावरण सिर्जना गर्न उपयुक्त समय हो। आफ्नो जीवनसाथीसँग विशेष समय बिताउनु तपाईँको सम्बन्धमा प्रगाढता ल्याउनेछ। आज तपाईँलाई वैवाहिक जीवनको वास्तविक स्वाद थाहा हुनेछ, जसले तपाईँलाई खुसी र सन्तुष्टि प्रदान गर्नेछ। स्वास्थ्य सुधारको प्रयास गर्न जरुरी छ। यसले भविष्यमा तपाईँलाई राम्रो परिणाम ल्याउनेछ। स्वास्थ्य जीवनशैलीको पालन गर्नु आवश्यक रहेको दिन देखिएको छ। समग्रमा यो राशिका व्यक्तिहरूका लागि आज स्वास्थ्य र व्यक्तिगत सुधारको लागि राम्रो समय छ। आर्थिक अवस्थामा सुधार आउनेछ र रोकिएको धनको आज प्राप्त गर्ने सम्भावना देखिएको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ खैरो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने व्यक्तिहरू आर्थिक रूपले विवेकपूर्ण निर्णय गर्नुपर्ने समय हो, ताकि भविष्यमा तपाईँको समस्याको सामना गर्नुपर्ने हुन सक्छ। पैसाको सही उपयोग गर्न महत्त्वपूर्ण छ। प्रेम जीवनमा लाज नपाउने र बेकारका मागहरूमा झुकेर आफ्नो सीमाहरू नतोड्नु राम्रो हुने दिन रहेको छ। नयाँ आदेशात्मक प्रस्ताव आकर्षक हुनेछन्, तर धेरै छिटो र हतारमा निर्णय गर्नु गलत साबित हुन सक्ने पनि देखिएको छ। आध्यात्मिक वा कुनै प्यारो व्यक्तिका साथ काम गर्नुहोस् जो प्रेरणादायक हो, न कि कुनै लाचार र स्वार्थको कारण नहोस्। नवीन प्रस्ताव आकर्षक हुने देखिएको छ, तर संयम अपनाएर राख्नु नै राम्रो हुनेछ। तपाईँको हँसिलो स्वभावले गर्दा अरू साथीहरू पनि धेरै खुसी हुनेछन्, तर खुसी भए भनेर आफू फुर्किएर बिग्रने कोसिस नगर्नुहोस्। जीवन साथीका साथ कुनै योजना बनाउनु भएको छ भनेदेखि त्यो योजना आज रोकिनेछ र केही नकारात्मक परिणामहरू भोग्नुपर्नेछ। आज तपाईँलाई जीवनसाथीसँग कुनै सहमति र संवाद गर्नु राम्रो हुनेछ, अन्यथा योजना बनाएमा नकारात्मक परिणाम आउन सक्छ। आज समग्रमा भन्ने हो भने आजको दिन तपाईँको जिद्दी र कुनै बच्चा जस्तो बानीले गर्दा त्यो बानीबाट बच्नु नै महत्त्वपूर्ण रहेको दिन देखिन्छ। यसले तपाईँलाई मात्र समयको बर्बादीमा पुर्याउन सक्छ। आफ्नो खर्चमा केही ध्यान दिनुहोस्। यदि खर्चमा ध्यान दिनु भएन भने भोलि गएर सामान्य आर्थिक सङ्कटको सामना गर्नुपर्ने पनि हुन सक्छ। मीन राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 6, शुभ रङ हल्का हरियो हो भने शुभ दिशा पश्चिम रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। भोलि पुनः अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार, शुभ प्रभात।